मैले सबैलाई एकमुष्ट रूपमा स्वागत गरेँ। हाम्रो नेपाली समाज टेक्ससका अध्यक्ष राजेन्द्र वाग्लेजी, एनसिएससीका अध्यक्ष प्रेम अधिकारीजी, नेपाली मन्दिरको अध्यक्ष सीता सापकोटाजी, स्रष्टा साँझ अध्यक्ष प्रभात दीक्षितजी, त्यस्तै अब यो तपाईँको लायन्स क्लबबाट बसन्तजी, बसन्त पन्त, एभरेस्ट लायन्स क्लबका फर्स्ट उपाध्यक्ष बिएन पन्तजी, पास्ट प्रेसिडेन्ट थलराज पन्तजी, लायन्स रिजनल चेयर्स, त्यसपछि बिडिएबाट डाक्टर नन्द रेग्मीजी, शिव काफ्लेज्यू, पत्रकार महोदयहरू शिव शर्मा, लेखनाथ गौतम, रामचन्द्र भट्टज्यू, अझ पनि धेरै गण्यमान्य व्यक्तिहरू यहाँ आउनुभएको छ। उहाँहरू सबैलाई मैले एकमुष्ट रूपमा स्वागत गर्न चाहेँ। अब यो धन्यवाद। अच्छा, अब हाम्रो के भन्छ नेत्र पाण्डेजी पनि उहाँलाई पनि स्वागत गरेँ मैले। अब घनिष्ठता थियो, हामी संजोगले एउटै संस्थानमा काम गर्थ्यौँ। उहाँ बिहान काम गर्नुहुन्थ्यो, म दिउँसो काम गर्थेँ। र यो लायन्स क्लबको पनि अभियानमा हामी सँगसँगै जोडिएका थियौँ। र उहाँको उपस्थितिमा उहाँभन्दा पहिले थाँतीरहेका कामहरू लायन्समा उहाँले पुरा गर्नुभयो। त्यसपछि पनि उहाँका चाहिँ धेरै कामहरू चाहिँ उहाँले गर्नुभएको थियो। खास गरिकन उहाँ नेपालमा महिलाहरूको स्वास्थ्य सम्बन्धमा धेरै चिन्तित हुनुहुन्थ्यो इरा आचार्यज्यू। र खास गरिकन चाहिँ यो उसमा के भन्छ, किडनीको समस्या भएको महिलाहरू जसलाई चाहिँ किडनीको प्रत्यारोपण गर्नुपर्ने अवस्था आउँथ्यो, उनीहरूको लागि चाहिँ नि परिवारबाट उपलब्ध भएदेखि त ठिकै छ, नभएदेखि चाहिँ नि कुनै स्पेसल के भन्छ व्यवस्था गरेर पनि इरा आचार्यज्यूले त्यो चाहिँ नि नेपालमा चाहिँ नि त्यो संस्था गर्नुपर्छ भन्ने चाहिँ नि उहाँको चाहिँ नि म पछि उहीँको कार्यकालमा नेपालको चाहिँ त्यो आरोग्य संस्थान नेपालबाट डाक्टर पुकार श्रेष्ठ नेपालको चाहिँ नि किडनी विशेषज्ञ उहाँले चलाउनु भएको हस्पिटलसँग हाम्रो चाहिँ आबद्धता भयो र हामीले त्यो हस्पिटल माध्यमबाट चाहिँ हामीले नेपालमा धेरैले त होइन, तर जे सक्यौँ हाम्रो आफ्नो क्षमता अनुसार हामीले यो लायन्स क्लबको तर्फबाट चाहिँ हामीले त्यो सहयोग चाहिँ पुरा।